दिउँसै खाना खाने अरे आज दिउँसै। जनविकासको स्पेलिङ भन्न हेरिकन, ल हेरिकन भन्नु।
मैले भनिसकेँ।
जनविकासको स्पेलिङ यस्तो छ, कक्षा 8मा पढ्ने विद्यार्थीको हालत, आफ्नो स्कुलको स्पेलिङ भन्न नि आउँदैन।
तपाईँको सब्सक्राइबर हो म।
हो त नि, युट्युबमा हाल्दिनँ कि है। Hello, hey guys, welcome back to my YouTube channel. New video new day के साथ गणेश ब्लगमा सबै सबै युट्युब फ्यामिलीहरूलाई तथा सम्पूर्णलाई स्वागत छ। अहिले म चाहिँ अब घर आइसकेको छु चट्ट पारेर। अनि आमा चाहिँ तोरी बेलेर आउनु भएको छ, अनि खाना पकाउनु भयो आमा चाहिँ चट्ट पारेर। के आमा त्यो मोहीको कडी हो?
मोहीको कडी मोही रहेछ आमा छ यहाँ। करेलो थियो एउटा, त्यही पकाएको।
ए, ल स्याउ अलिअलि ल्याएको थिएँ आमा, त्यही हो। अनि अघि त्यो डाँडातिर पानी परेको थियो कि यता माथि डाँडातिर त्यो घडेरी गाउँतिर चाहिँ पानीको एकदम लहरो परेको थियो। अहिले त्यता चाहिँ घामको त्यस्तो किरणहरू चाहिँ डेन्जर भएको कि त्यहाँ होइन। हजुर छैन, त्यो फ्रिजमा राखेर अनि त्यो चिसो बढी भयो, अनि चिसो भएपछि अनि तातोमा ल्याउँदाखेरि चाहिँ चिसो झऱ्यो नि त हो, त्यस्तै भएमा पखाले आएन, अलिअलि कुहिया होला, कुही यस्तै हो पोहोरको स्याउ। अनि राख्दाखेरि त कुहिहाल्छ। करेलो र मही हालेर पकाउनु भयो आमा? ए हाम्रो घर त च्याट्ट निजामती कर्मचारी युनियनको चाहिँ छ यो क्यालेन्डरमा चाहिँ हाम्रो मदन सर है, Madan sir, Santosh sir, Madan sir, Madan sir दुई तिनजना, अनि त्यसपछि उहाँलाई चिनिहाल्नुहुन्छ। अनि उहाँ कुतल।
म हिँड्न नसकेर हेरी के उचालिएन।
किन?
चलाउनु भने राति पड्कियो।
अनि मलाई भने मैले बाइकमा खुर्र ल्याइदिन्थेँ नि त, अनि मलाई फोन नहान्ने।
हिँड्ने उता हिँड्ने।
अस्ति राम्रो भन्नुभयो होला। अनि मम्मी कता कता लच्किन हो त नि, एउटा भट्ट लानु जानुभयो? भट्ट लायो नि त ल। अनि रोपेको 3-4 दिन भइसक्यो, अनि भट्ट नलाएर क्यारे हो त नि।
भट्ट लिन गएको अम्बिका आमा रहन्थ्यो भने।
बा त्यतै हो कि जानुभयो?
यहीँ पनि खाजी अरे पाल्ने भनेर।
के छ अब, मम्मीले त बासी भात तरकारी सरकारी सबै राख्ने हो नि।
भात होला त्यो खाएको।
छैन केही आमा, छोरो आउँछ गाली गर्छ भनेर सबै चाहिँ राखिसक्नु भएछ।
आउँछ गाली ल्याइदिएन भने के ल्याइदिएन सबै हिँड्नु।
हाम्रो सरले चाहिँ माथिबाट चाहिँ मनाङबाट स्याउ लिएर आउनुभएको, तर चाउरी परिया सबै कोल्ड स्टोरमा राखेको स्याउ चाहिँ यस्तै हुन्छ क्या। एक प्लास्टिक ल्याएको थिएँ, तल उता छ एक प्लास्टिक, आमालाई अलि दिएँ। अनि मास्तिर सबै अब अङ्कल आन्टी आमाले सबैलाई बाँडेर खानु भनेर चाहिँ दिएछु। यति मिठो खाने हो। तपाईँ आफ्नो देशमा चाहिँ उत्पादन भएको स्याउ खान पाउनु, कोल्ड स्टोरमा राखेर खान पाउनु भनेको एकदम राम्रो हो क्या। हामीले खाइन्छ नि उता चाहिँ इन्डियाबाट आएको चाइनिज बङ्गाली होइन, त्यो स्याउको त भित्रपट्टि त रसै हुन्न क्या, फौसो हुन्छ फौसो। भात खाने आमा? ल ल्याउनु नि त। अचम्म भयो कि आज हाम्रो घर, अचम्म, साह्रै अचम्म क्या। के कुरा होला, अब मैले एउटा शब्द नि भनिसकेँ क्या। एउटा गएर कस्तो दाँतमा लाग्यो, एउटा गेडो स्याउ खाइसकेँ तपाईँहरूले तै पनि भन्नुहुन्न, म भनिदिउँ के अचम्म भयो आज हाम्रो घर।
आमा तोरी पेलेर आउनुभएको थियो, भोक लाग्यो भने। दिउँसै खाना खाने अरे आज, दिउँसैकै भात, दिउँसै भात खानु लाग्यो। अचम्म भयो नि आज हाम्रो घर यार। दिउँसै चाहिँ 5 बजेर 5 मिनट भयो होइन, हेर्नुहोस् चट्ट अनि भात अचम्मै भयो क्या। मम्मी पनि आउँदै जानुभएको छ।
तेल हालेर पकाएको मैले आज तेल बेसी
ल आइपुग्यो अब बेलुका भात च्याट्ट पारेर कटौरामा है, फेरि कटौरामा खाने हो नि त भात। तपाईँ नखाने आमा? बडो तानेर च्याट्ट गाउँले पारामा च्याट्ट पारेर बसेर खानुपर्छ क्या। मिठो छ। दिउँसै भात हामीले खाना लायौँ। के अचम्म भएको छ हाम्रो घरमा है। फेरि कहिले कहिले यस्तो अचम्म नि हुँदो रहेछ। यो चाहिँ तपाईँको के हो भन्दाखेरि एनी गेस्ट है, गेस्ट हान्नुहोस् है गेस्ट। करेलो मोही, त्यसपछि यता चाहिँ भात, अनि यो सिमी कहाँ ल्याउनु भएको छ आमाले, च्याट्ट पारेर। आमा कहाँ ल्याउनु भयो सिमी? ल अब खाना खानु पऱ्यो नि त।
छैन होला साथी बोलाउँछ नि
बाल छैन नि भ्या विशाल।
सुकेर मर्नु लाग्छ यार।
ए आज हाम्रो लाउरेसँग भेटघाट भयो। के छ लाउरेजी, कहिले आयो त नि?
म हिजो बेलुका।
हिजो बेलुका कहाँ जानु लाग्यो नि अहिले?
नगर।
ओ मुटै ल मासला।
उसको बेलामा
ओ के छ पाठ?
उनीहरूको
अब यसो लाउरे आहा, अब अलिअलि यसो चक्लेट सक्लेट खुला नि त केटा यार हामीलाई नि।
कहाँ हो त नि?
चट्ट लाउरे बिस्कुट मिठो हुन्छ कि त्यो चाहिँ यार। तैँले हेर्न लाउरे बिस्कुट नल्याएको अहिले यार, मलाई नसम्झेको हेर्न ल्या।
ल्याखाने
लिएर आहा भरे ल्याइदिनु ल।
केरा चाहिँ लेखा लाउरे केरा
धन्नै मैले झोला यार, झोला झोला हताउनु गइनँ कि।
झोला आएन म घर।
कान्छा लामा गुड
ओइ
भ्याएर हो।
त्यो नाम के हो?
हो ल ल।
नमन मुनिको
नाम के हो के? मलाई चिनाइ चिनाइ तैँले।
ओ नमस्कार गर काकालाई।
काउ खोइ काउ न चिकन भाते
काउ खोइ आइज चक्लेट किनिदिन्छु। खान्न खाने ल म कालु
चक्लेट हो र। ओइ कालु भाइको स्यान फाल्दे।
काटे बोला कान्छा लामा
चौध खान्न खाने, चौध खान्न खाने न।
कहाँ हो त नि बुद्धि
म बेसी
फर्किने हो?
जान्नुहोस् भन्नु
ए मासले ल अस्ति चटपट खुला नि नखोलाएको जलले मुला साग हाँसेको मोटै मोटैको भुँडी बल्ल बल्ल घट्यो हेर्न।
मलाई चिनै चिनाएन,
खान्छ एक माना अनि बल्ल घटाउनु।
मलाई चिनाइ चिनाएन भनेको।
ठिक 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 मजाले सेकाइदिएन माटो नि, मजाले हान है। यस ओ गोल भइरह। तँलाई के थाहा, तैँले भित्ता हेरेछस्, बल हेरेछस् र?
कति गोल?
भाइ भाइ यसको माटो हुने होइन, ऊ त्यो तल जहाँ च्यात्यो नि हो त्यहीँ हान मजाले। अँ सेका न सक्दैनस्? होच बबाल सेप हान्दो रहेछ त आमा यार। किप्पर हो नि यार, किप्पर हो क्या जमानाको। त भर्खर स्कुल गएर आयो। कुन यो स्कुलको नाम के हो त? जनविकासको स्पेलिङ भन्न हेरिकन, ल हेरिकन भन्नु।
मैले भनिसकेँ।
जनविकासको स्पेलिङ यस्तो छ, कक्षा 8मा पढ्ने विद्यार्थीको हालत आफ्नो स्कुलको स्पेलिङ भन्न नि आउँदैन
5मा।
होइन? तँलाई आउँछ? ल भन् त ल खर,
JN Jana BIKAS Vikas SCCONDARO secondary SCHSO school.
यसरी फटक्क भन्न, हेरेर भन् ल, ल भन्
ल बस म हान्छु खेल्नु।
मैले भने।
जा खेल्नु। ल आइज त्यो ल अब छक्कै खेल्छौँ ल भिडियो
ल ल ल आमा छक्कै।
नै यस्तो गर्नु चाहिँ भएन है तपाईँ हाम्रो गरेर युट्युबमा हालिदिन।
ल आइज। ओइ आत्यो चल ल।
युट्युब बनाएर
पोस्टमा बना, पोस्ट बना।
ओके ओके
त्यहाँ हाल्नु भने म त हेरिरहन्छु सर, तपाईँको सब्सक्राइबर हो म।
हो त नि, युट्युबमा हाल्दिनँ कि है, हेर्न।
इन्स्टाग्राममा हाल्नु।
अँ इन्स्टाग्राममा है, इन्स्टाग्राममा ल, इन्स्टाग्राममा।
ए झन् हाम्रो भाइरल गरेर आउनु इन्स्टाग्राममा हाल्नु।
बाल भयो त होइन, देखाउने हो नि होइन, अनि जे हो त नि
त्यो त्यही हो, रियालिटी देखाउँदा के हुन्छ? गणेश दाइ नि एउटा भ्लगर हो, अनि एउटा
कुनी
मेरो सब्सक्राइबर त छैन।
बाख्रा चलाउने गोठालो हो कहिले कहिले भैँसी
कति छ?
खोइ
चलाउने हो।
200?
छैन, छ छैन।
200 छ अरे यसले भनेको।
होला
सम्म मेरो त 10 जना हो यार है।
बिचरा प्रमोट गरिदिनु न यस्तो च्यानल।
सब्सक्राइब गरिदिनु, सब्सक्राइब।
च्यानलको नाम भन्छु ल
होइन मेरो छैन।
छैन यसो च्यानल नाम आसे आसे मुसुक्क उता उता हाँस्दै गएको। ल ल केटाहरू राम्रोसँग खेला। अनि त्यसपछि महादेव र विशाल आउँछु भनेको थियो, उता चाहिँ खेत रोप्नु गर्छ विशालहरूको। अनि विशाल चाहिँ अब महादेव यतापट्टि आउँछन्, त्यही भएर म वेटिङमा बसिरहेको छु। अनि हाम्रो बुद्धिलाई चाहिँ मैले यहाँसम्म छोडेर चाहिँ बुद्धि यताबाट चाहिँ बेसर गयो, कान्छा र बुद्धि। अनि म चाहिँ यताबाट अब गाउँ जाऊँ भनेर यसो चर्र लागेको थिएँ। केटाहरू यहाँ बलसल खेलिरहेको छन्, ठिकै छ, केही छैन। ल खै त ब्रेक लागेको हो हो, यहाँ मजा आउँछ है चलाउन। बाबु यहाँ मजा आउँछ है, यहाँ आउने आऊ, यहाँ आउन। तिम्रो नाम चाहिँ के हो त नि? तिम्रो नाम? आर्यन? आर्यन? आर्यन के हो त नि? आर्यन के हो त नि? आर्यन राउत। मलाई चिनी हौ? कुवा कहाँ बस्छु म? ठुलो घालमा? तिम्रो बाबाको नि पसल छ है, कस्तो चिनी मैले है। ल बाई बाई गर, बाई बाई गर तिमी। बाबा मम्मी खै त नि बाबु? ल राउथोकतिर आएको चट्ट पारेर हाम्रो विशाल पाट अगाडि गइसक्यो अनि बेलुकाको घाम पनि अब डुब्न लागिसक्यो नि त। अरू फेरि कालदाई आउनु भयो, चट्ट पारेर कालदाईले बाइक चलाएर होइन। मलाई लिएर जाने हो कि? आमा के भयो? केही भएन। कालदाईले 4-5 हान्दैछन्। यो चाहिँ हाम्रो दिदीको घर। चट्ट पारेर हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, चिन्नुहुने महानुभावहरूले है, नचिन्ने हुने महानुभावहरूले पनि अब चिनिदिनु होला। अनि यो चाहिँ हाम्रो शङ्कर पाटको हाउस, चट्ट पारेर त्यही हो। हजुर दिदी हो। अब दिदीले बोलाउँला नि भतेर खान बिहामा, बिहा राम्ला नि दिदी। अब निम्तो आइहाल्छ नि, थाहै छैन। भर्खर 23 पुरा हुनलाई बल्ल, बहिनी 20 वर्ष हुनलाई। अनि अब यस्तो त हो गाउँघरतिर। मैले हिजो स्ट्याटस पनि लेखेको थिएँ एउटा फेसबुकमा, त्यो चाहिँ अब तपाईँहरूले पढ्नुभयो होला, नत्र भए म स्क्रिनमा पनि देखाउँछु माथि है। अनि सबैले उमेर सोध्छन्, सबैले कति वर्ष भइस् भन्छन्, त्यही त हो, अब बिहा गर्नु पऱ्यो भन्छन्, यस्तै हो। बिहा गरेर नि चट्ट पारेर होइन। यो चाहिँ हाम्रो चाहिँ हो, सबजना सब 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 च्याट्ट पारेर यो चाहिँ अब हाम्रो दाइको घर हो है। चट्ट कमेन्ट हान्नु है दाइ, कमेन्ट चट्ट पारेर। ए हाम्रो यहाँ भेना, भेना भन्ने हो कि के भन्ने हो, अब आफ्नै मान्छे हो होइन, के के भन्ने हो के के। साइनो त यति छ कि यति छ, हाम्रो हातको औँलाभन्दा पनि धेरै छ कि, कतै नि भयो त्यति। पानी त आएन, आउँदैन कि मर्या बाजे त पानी कहिल्यै आउन्न, तपाईँले भनेको हुँदैन पानी आएन। त्यस्तै हो।
हाम्रो शङ्कर पाट। ओ यहाँ आइज त, यसले त कपाल त मुडुले हान्दै जस्तो है। हाम्रो शङ्कर पाट नलुकन यार, शङ्कर पाट यार नलुकन वहाँ गएर यार चट्ट। के अरे गुड जब, गुड जब, तिम्रो नि गुड जब है। त्यही नै हो। अब यो चाहिँ वरिपरि हाम्रो पहिला हामीले पहिला पढेको चाहिँ स्कुल हो, यहाँ 5 क्लाससम्म छ प्रावि। अनि शङ्कर पाटको भैँसी होइन, पाटले चाहिँ भैँसी चराउँदै हिँड्यो चट्ट पारेर। बेलुकामा अब शीतल शीतल पनि छ नि त मौसम, त्यही भएको कारणले हो। विशाल पाटहरू टोनी उता चाहिँ उता पुगिसके पाउटीहरू चट्ट पारेर। यस्तो हो गाउँको रहन सहन, प्राकृतिक सौन्दर्य त हराभरा हरियाली होइन, सब खोला नाला सब देखाउँछु कि म। हेर्नुहोस् यो चाहिँ पुरै हाम्रो जङ्गल हो क्या। अनि यो जङ्गलको यस्तो सिधा भागबाट चाहिँ यता चाहिँ तपाईँको राउथोक, उता चाहिँ हाम्रो बाजाखेत है। बाजाखेत त बाजाखेतै हो, तर चाहिँ यो खोलाले चाहिँ यो साउनी खोला हुन्छ यसलाई, साउनी खोलाले चाहिँ छुट्टाएको छ कि जे होस्। उता राउथोक अनि अगाडिपट्टि चाहिँ चट्ट हाम्रो बाजाखेत बाहुनगाउँ है। चट्टै खोलाले यहाँ छुट्टायो क्या, सट्ट पारेर यस्तरी है। उतापट्टिको चाहिँ के अरे राउथोक, यतापट्टिको चाहिँ हाम्रो बाहुनगाउँ। यस्तै हो। आज राति पानीले खोला छ कि साउनी खोलामा यति चट्ट गद्दर छ। पहिला यहाँ चाहिँ पुरै पानी खाने धारो नै थियो क्या यो ठाउँमा, अहिले चाहिँ छैन। जे होस् माथि होला पानी आन्छ, त्यहाँ चाहिँ धारो बनाउलान् आवश्यक पर्ने मान्छेहरूलाई। यस्तै हो यी बाटोघाटो चट्ट पारेर है, बासाको झ्याङ चट्ट पुरानो। अब देश विदेशमा रहनुहुने सम्पूर्णले हेरिदिनु होला। हेर्नुहोस् हाम्रो चाहिँ यस्तै छ है, घुमाइ एकदम राम्रो छ है।
दौड दौड सुबच्चा। पछाडि बसाउ न एकजना, दुईजनै बसाउ पछाडि।
ए
सब अल आउट भइसक्यो, भयो
गङ्गाडी फोटो हान्नु।
भ्लग बनाएर आयो मलाई नबोल्न साल। त्यहाँ खेलेको हो नि त भाइहरूसँग भ्लग भन्नु, भाइहरूसँग यसो रमाइलो।
के अरे फाटे फाटे डन्डीको साग गरी सरकार यिनीहरू। ले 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 भारत दौडी
खान्छ के छ नि बाबु? ठिक छ है। कुन जर्सी अरे बाबु यो? रोनाल्डोको हो?
भाइ कुन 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 जर्सीको रे कट्टु?
रोनाल्डो।
ए रोनाल्डोको हो। अनि दाइ के छ तपाईँको हालखबर के छ दाइ?
मेरो एकदम ठिक छ भाइ होइन।
अनि कस्तो छ
दिउँसो अब यसो मैले मौसम त अब नहाल्यो त्यो आउट आउट भइसक्यो।
मौसम कस्तो छ तपाईँको?
हेर उहाँ भागेको थियो हेर्न।
नखानु बाबु।
सबैजना चाहिँ सुत्न गइसक्नु भइसक्यो। अहिले चाहिँ ठ्याक्कै 9:30 10 बज्न अब आधा घन्टा बाँकी छ। म छु मेरो ब्याक ग्राउन्डमा देख्नुहुन्छ जुनेली रातको साथमा म आफै छु है।
त्यही हो। अनि आज एकदम रमाइलो भयो साथीहरूसँग। अनि अनुपले नि यसो सानो क्लिप दिएको छ, त्यो तपाईँहरूले चाहिँ हेरिसक्नु भएको भइसक्यो होला। अनि त्यही हो। अनि यो क्याप चाहिँ किन लाग्यो भन्दाखेरि चाहिँ अब यो क्याप चाहिँ मेरो खेत रोप्दाखेरिको सम्झनाको क्याप हो, त्यही भएर लगाउनु पऱ्यो नि त। त्यही हो। अनि मुढोहरू छ सबै राख्नु पऱ्यो नि त, अब थन्काउनु पर्ने हुन्छ। चट्ट यसरी हेर्नु न, मिलाएर कि आमाले चट्ट मिलाएर राख्नुहुन्छ कि। Thank you for watching this video. Don't forget to like and subscribe गर्न चाहिँ कहिले नभुल्नु होला। यो गाउँले भ्लगरलाई होइन सपोर्ट गर्नु होला, माया गर्नु होला। अझै यहाँभन्दा राम्रो राम्रो बनाउँदै जानेछु। कहाँ मेरो कमी कमजोरी भएको छ तपाईँहरूमाझ मैले दर्शाउन पाएको छु। अनि के कस्तो भिडियो चाहिँ लागिरहेको छ कमेन्ट गर्नुहोला। लास्टमा कमेन्ट बक्समा गएर राम्रा नराम्रा, मिठा तिता के कस्ता मेरा शब्द बोली उच्चारणमा के कस्तो भइरहेछ सबै कमेन्ट गर्नुहोला। र म चाहिँ 10K को पर्खाइमा छु है। हजुरको साथ सपोर्ट त अत्याधिक पाइसकेको छु, तैपनि अत्याधिक कर हजार पाइसकेको छु, अब लाखौँमा जानु पऱ्यो नि त। त्यो भएका कारणले सपोर्ट गर्नुहोला, नछोड्नु होला है। म पनि भिडियो बनाउन छोड्दिनँ, हजुर पनि सपोर्ट गर्न नछोड्नु होला, भिडियोहरूलाई सेयर गरिदिनु होला। फेरि पनि भन्न चाहन्छु, कमेन्ट सेयर सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला है। च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल ओके, बाई।